सबैले
सम्पूर्ण अभिभावकमा नमस्कार। म शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयको तर्फबाट यस शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयको प्रधानाध्यापक विमल थापा आज सरस्वती पूजा, सरस्वती माता विद्याकी दाता भनेर चिनिने सरस्वती माताको पूजाको दिन आज यस दिनमा देवचुली च्यानलबाट आएर हजुरहरूले दुई चार शब्द राख्न दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको दिन वास्तवमै एकदमै राम्रो दिन मानिन्छ। सासाना कलिला बालबालिकालाई उनीहरूले पहिलो अक्षर सिकाउने सिक्ने दिनको रूपमा पनि आज लिएको हुन्छ। परापूर्व कालदेखि नै विद्याकी दाता भनेर सरस्वती मातालाई पुज्ने चलन रहिआएको छ। त्यही स्वरूप पहिला पहिलाका मानिसहरूले पनि सरस्वती पूजाकै दिन साना साना कलिला बालबालिकाहरूलाई लेख्न अक्षराङ्क पद्धति अगाडि बढाउन सिकाउने चलन रहिआएको छ। यसै चलन रहिआएकोमा हाम्रो यो शहीद स्मृतिको तर्फबाट पनि हामीले एक महिना अगाडिदेखि नै यस वार्ड नम्बर 3 लगायत अन्य वार्डहरूमा पनि रहेका ससाना बालबालिकाको डाटा कलेक्सन गरेर कतिजना ससाना बालबालिका रहेका छन् त्यसका डाटा निकालेर ससाना बालबालिकालाई आमन्त्रण गरेर उनीहरूको अभिभावकहरूलाई सबै कुराहरू सम्प्रेषण गरेर हामीले डाटा कलेक्सन गरेका थियौँ। जसमध्ये वार्ड नम्बर 3 मा मात्रै 40 जनाभन्दा माथि ससाना कलिला बालबालिकाहरू रहेको पाइयो र आजको दिनमा हामीले ती ससाना कलिला बालबालिकालाई अक्षराङ्क सिकाउनको लागि विद्यालयको तर्फबाट ब्याग सहितको कपी किताब सबै व्यवस्था पनि गरिएको छ। हरेक बालबालिकाले आएर आफ्नो नाम पनि दर्ता गराउँदैछन् र आएर आफ्नो कुनै एउटा शब्द लेखेर र ब्याग र कपी किताबसहित हामीले बिदाई गर्दैछौँ यहाँबाट र भोलि तदनुरूप अनुसार बालबालिकाहरू विद्यालयमा आएर पढ्नेछन्। यो व्यवस्थापन हामीले शहीद स्मृतिको टिमबाट बनाइएको छ। साथै यस शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयमा प्राविधिक क्षेत्रको यस कावासोती नगरपालिकाको पहिलो विद्यालय रहेको र प्राविधिक क्षेत्रमा आइएससिएजी, फरेस्ट्री र जेटिएको पनि शिक्षा सञ्चालन भएको हुँदा सम्पूर्ण अभिभावक, शुभचिन्तक, शिक्षा प्रेमीहरूलाई यस शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयमा आएर यस माध्यमिक विद्यालयले प्रदान गरिरहेको विभिन्न तहका शिक्षाहरूको बारेमा बुझ्न र छलफल गर्नको लागि पनि म यसै टेलिभिजन मार्फतबाट सूचनाको रूपमा पेस गर्न चाहन्छु। हस्त धन्यवाद।
नगरिकन विद्यार्थी भाइहरू शान्त भएर बस्नु। र अब हामी लगभग हामीले सामग्रीहरू सबै जुटाउँदा जुटाउँदै पूजा आरम्भ गर्नेछौँ। कुरु प्रजाभ्यो भयेनः पशुभ्यः विश्वत मुख विश्वत बाहुरुत विश्वतस्पात सम्बाहुभ्यायं सम्बाहुभ्यायं धामति सम्पतत्राय च शिवतराय च। ॐ स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः स्तार्चरिष्टनेमि स्वस्ति नः बृहस्पतिर्दधातु। ॐ देह शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिस्पतिर्यज्ञमिमं तन्नतोरिष्टं यज्ञगुं समिमं दधातु। विश्वे देवाः स इह मादयं तामो मादयं तामो मादयं तामो प्रतिष्ठा एष वै प्रतिष्ठानं यज्ञो यत्रैतेन यज्ञेन सर्वमेव प्रतिष्ठितं भवति। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।
म यस विद्यालय शिक्षा अभिभावक सङ्घको अध्यक्ष। मेरो नाम सेतबहादुर अधिकारी। मेरो घर यसै वडाको 3 नम्बर वडा भानुचौकमा पर्छ।
म यो अहिले 2076 साल भदौ 7 गतेबाट यहाँ शिक्षा अभिभावक सङ्घको अध्यक्षतामा म अभिभावकले छानेर म यहाँ आएको हो। र अहिले यहाँ आउँदै गर्ने क्रममा हामीसँग पहिला हाम्रो गोपाल ग्यावली सर हुनुहुन्थ्यो, बिचमा उहाँहरू चाहिँ आफ्नो अवधि पुरा भएर घर जानुभयो। त्यसपछि हाम्रो विमल सर आउनुभएको छ। अनि विमल सर आउँदै गर्ने क्रममा अहिले यस विद्यालयको आर्थिक र भौतिक भन्दा अहिले हामी आर्थिकमा अलिकति कमजोरी छौँ, आर्थिक हामी जुटाउँदैछौँ। र हाम्रो विद्यार्थीको सङ्ख्या भन्दाखेरि 400 लगभग हाम्रो प्राविधिक लेखेर माविसम्म 400 क्रस छ। र हाम्रो प्राविधिक सहायता छ हाम्रो यो वन विज्ञानदेखि लिएर अनि कृषिको गरेर त्यो विद्यार्थीहरू पनि हामीसँग 200 लगभग क्रस छन्। हामीले यो शहीद स्कुलको शहीद स्मृति भन्दाखेरि हामीले यो शहीद दिवस पनि हामीले राम्रैसँग माल्यार्पण गरेर हामीले अस्ति भव्यता साथ हामीले शहीद स्मृति मनायौँ। र अहिले यो हामीले पनि यो सरस्वती पूजा गर्ने क्रममा हामी हिजोदेखि नै अस्तिदेखि नै लागेर यो सरस्वती मन्दिरलाई पुरा हरिहरा बनाएर मन्दिरलाई सफा सुग्घर गरेर डेन्टिङ पेन्टिङ सबै गरेर हामीले एकदम राम्रो गराएका छौँ। र यसलाई अझै राम्रो बनाउने र अझै फल्ने फुल्ने बनाउने स्कुललाई कसरी हुन्छ, उत्तर र यसको उत्तर कसरी हुन्छ, यसको चाहिँ निकास र विकासलाई हामीले कुनै पनि यो पार्टीगत नभनिकन यो संस्थालाई राम्रो बनाउने दिगोमा हामी लागिराखेका छौँ। अझै पनि मेरो कार्यकाल अझै एक वर्ष भएको हुनाले यसमा म लगभग घरको काम छोडेर प्रायः म स्कुलमै हुन्छु। हिजो पनि दिनभर झन् दिनको 4 चोटि म स्कुलमा आएँ हिजो पनि। र अघि त अहिले बारमा त मैले अरूले यहाँ अभिभावक सङ्घ र यो शिक्षा अभिभावक सङ्घ र यो विद्यालय व्यवस्थापन समितिमा रुटिन लगाइदिएको छु। 2 दिन, एक दिन दुईजनाले हेर्ने, एक दिन दुईजनाले हेर्ने, कुन टिचर आयो कुन टिचरले पढाएन, कुन विद्यार्थीले पढ्यो कुन विद्यार्थीले पढेन, त्यो विद्यार्थी किन आएन, त्यो शिक्षक भनेको टाइममा किन आउँदैन स्कुल, त्यसको चाहिँ डाटा चाहिँ तयार गर्नु भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यो पनि रुटिन राखेको छु। र भन्दै यहाँहरूले यहाँ देउचुली च्यानललाई यो सरस्वती पूजाको क्रममा यहाँ आइदिनु भयो। सरस्वती पूजा पनि भव्यताको साथ भइराखेको छ। यो कार्यक्रममा यहाँ देउचुली च्यानल यहाँ आएर हामीहरूको चाहिँ यो कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई हार्दिक स्वागत गर्दै शहीद स्मृति माविको तर्फबाट र म शिक्षा अभिभावक सङ्घको व्यवस्थापन समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद गर्दछु। हस्त नमस्कार।
हाम्रो यहाँ तीनजना मन्दिरभित्र तीनजना कर्ता हुनुहुन्छ। चराचरम तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परं सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वाधिसाक्षिभूतं भावतीत त्रिगुणरहितं सद्गुरुतं नमामि, सद्गुरुतं नमामि। वन्दौ गुरुपदकञ्जः कृपा सिन्धुनररूपहरि महामोहपुञ्जदासुवचन रविकरनिकरः। गुरुको गर्दछु दण्डवत बार बार प्रणाम, पीठ न जाने भृङ्गीको गुरु बनाउनु होस् गुरु समान। ॐ पृष्ठो देवी पृष्ठो अग्निः पृथिवी पृष्ठितं पृष्ठो विश्वो नौखधिरा विवेश वैश्वानरः सहस्रपृष्ठो अग्निः।
नमस्ते, मेरो नाम असीम खनाल। म यस श्री शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयमा पढ्छु। म कक्षा 10 सेक्सन बीको एक अध्ययनरत छात्र हुँ। आज यस श्री शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयमा फागुन 4 गते सरस्वती पूजा भइरहेको छ। यस सरस्वती पूजामा हामी यो कावासोती नगरपालिकाको एक उच्च सामुदायिक विद्यालयमा उत्कृष्ट विद्यालय शहीद स्मृति विद्यालयमा यो सरस्वती पूजाको अवसरमा हामीले विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि आउन दिएर, अर्थात् हाम्रै विद्यालयभित्र रहेका विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई सामेल गरेर हामीले यस पूजा गरिरहेका छौँ। हाम्रो यस पूजा वर्षेनी रूपमा हुने गरेको छ। हामीले यस पूजाको अवसरमा कक्षा नर्सरीमा भर्ना यो सरस्वती पूजाको अवसरमा हामीले सरस्वती माताले ज्ञान दिएको अवसरमा कक्षा नर्सरीमा पनि निःशुल्क रूपमा भर्ना गर्ने हामीले निःशुल्क रूपमा भर्ना गर्ने गरेका छौँ। साथै यस विद्यालयको पढाइको कुरा हेर्दाखेरि कक्षा नर्सरीदेखि 10सम्म पढाइ हुँदा हुँदै पनि हाम्रो प्राविधिक तौरमा पनि विभिन्न विषयहरू रहेको छ। पिजेटिएफ, फरेस्ट्री, आइएसएटी लगायत विभिन्न विषय रहेको छ। हामीले जुन कक्षा 10मा पढेर अब हामीले के गर्छौँ भनेर सोच्नभन्दा आफ्नै विद्यालयमा रहेको प्राविधिक शिक्षातर्फ हामी अग्रसर हुन पनि सक्छौँ। मैले पनि आफू म 10 कक्षाको विद्यार्थी भएको नाताले म अब यही अरू स्कुल अथवा कलेजमा जान छोडेर म यस प्राविधिक विद्यालयमै पढ्छु भन्ने एउटा सोच बनाएको छु। र हाम्रो स्कुलमा विभिन्न विद्यार्थीहरूको शैक्षिक स्तरलाई हेर्दाखेरि अन्य विद्यालयको तुलनामा एकदमै बढिरहेको छ। अन्य विद्यालयको शैक्षिक स्तरभन्दा यस श्री शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयको शैक्षिक स्तर एकदमै उच्च तथा गुणस्तर रहेको छ। हामीले र हजुरहरूले पनि सुन्नुभएको होला, प्राविधिक शिक्षा आजको आवश्यकता। आज नेपालमा हेर्दाखेरि प्राविधिक शिक्षा विभिन्न विद्यालयमा नभए तापनि यस श्री शहीद स्मृति सामुदायिक विद्यालयमा रहेको छ। यस प्राविधिक शिक्षाले आज यहाँबाट प्राविधिक शिक्षा पढेर हासिल गरेका विद्यार्थीहरूले विभिन्न ठाउँहरूमा आज रोजगारीको अवसर पनि पाएका छन्। त्यसै गरी यो विद्यालयको भौतिक तथा वातावरण हेर्दा प्राकृतिक रूपमा सौन्दर्य रहेको छ। विभिन्न अनुभवी शिक्षकबाट अथवा तालिम प्राप्त शिक्षकबाट यहाँ अध्ययन अध्यापन गराइन्छ। यस विद्यालयको विभिन्न विद्यार्थीहरू शिक्षकले भनेअनुसार कार्य गर्ने, विभिन्न सामुदायिक कार्य अथवा सामाजिक कार्यमा सहकार्य हुने पनि गरेका छन्। यस विद्यालयको भौतिक वातावरण एकदमै सौन्दर्य रूपमा रहेको छ। विभिन्न व्यक्तिहरूले आफ्नो कला संस्कृति देखाउन पछि पर्ने गर्दैनन्, जो आफ्नो कला र प्रस्फुटन चाहिँ अगाडि रूपमा देखाउने गर्दछन्। यो यस विद्यालयको मुख्य विशेषता हो। अन्य विद्यालयको तुलनामा हेर्दाखेरि सामुदायिक विद्यालयमा उच्च शिक्षा तथा उच्च विद्यार्थीहरू उच्च अङ्क प्राप्त गर्ने यस सामुदायिक विद्यालयमा उच्च गुणस्तरको शिक्षा प्राप्त हुन्छ, जसले गर्दा मानिसहरू आजका बालबालिका भोलिका भविष्यका कर्णधार बन्नको लागि यो शहीद स्मृति विद्यालयमा अवश्य एक दिन न एक दिन पाल्नुपर्छ। त्यसै गरी सामुदायिक विद्यालयको भौतिक वातावरणलाई हेर्दाखेरि प्राकृतिक रूपमा सौन्दर्य छ। वरिपरिको भौतिक वातावरणलाई हेर्दा मानिसहरू यत्रतत्र छरिएर भन्दा पनि एक ठाउँमा केन्द्रित भएर जस्तै सरस्वती पूजाको पूजा गरिरहेका छन्। त्यो सरस्वती पूजालाई मानेर सरस्वती देवी ज्ञानकी देवी हुन् भन्ने मानेर आफ्नो मनको भावनालाई सरस्वती पूजामै व्यक्त गरेका छन् भन्ने मेरो भनाइ।
सम्पूर्ण नमस्कार। म यसै विद्यालय श्री शहीद स्मृति सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 10मा अध्ययनरत छात्रा रिनु श्रेष्ठ। आज चाहिँ विशेष गरी हामी सरस्वती पूजाको अवसरमा चाहिँ म आफ्नो विद्यालयको बारेमा केही भन्न गइरहेको छु। हाम्रो विद्यालयमा सरस्वती पूजाका दिन साना साना कलिला भाइ बहिनीहरूलाई अक्षराङ्क सिकाउनको लागि आज भर्ना पनि खुलेको छ भनौँ। र हाम्रो विद्यालयमा पढाइ पनि राम्रो छ। हाम्रो विद्यालयमा प्राविधिक शिक्षाहरूको व्यवस्था रहेको छ। हाम्रो विद्यालयमा अहिले विद्यालयतर्फ चाहिँ 400 भन्दा बढी विद्यार्थी साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने प्राविधिकतर्फ चाहिँ 200 प्लस बढी विद्यार्थीहरू हुनुहुन्छ। मैले पनि म यो स्कुल छोडेर अन्त जाने छैन, किनकि यो स्कुल एकदम राम्रो छ प्राविधिक शिक्षाहरूको लागि। हामीले प्राविधिक शिक्षाबाट केही ज्ञान सिकेर चाहिँ भविष्यका एउटा कर्णधार बन्छौँ भन्ने अठोटका साथ हामी यही विद्यालयमा पढ्छौँ। त्यसरी विद्यालय राम्रो छ, अरूहरूलाई पनि हामीले विद्यालयमा आउन आग्रह गर्छौँ, किनभने पढाइ पनि राम्रो छ विद्यालयको, सबै व्यवस्थाहरू पनि छ। र आज सरस्वती पूजाको दिन चाहिँ हामीले यस सरस्वती पूजा कार्यक्रम मनाइरहेका पनि छौँ र साना साना भाइ बहिनीहरूलाई भर्ना खुलेको पनि जानकारी दिन चाहन्छु।
खिरको लागि दुध चढाइदिनु, नैवेद्य चढाइदिनु गणेशजीलाई नैवेद्यम ताम्बुल चढाइदिनु, चढाइदिनु गणेशजीलाई। पादवन्दनम। अब नैवेद्य
बाबु त टिचर हुन गयो।
नमस्कार, मेरो नाम गुरुप्रसाद अधिकारी। म यही कावासोती वडा नम्बर 3 अन्तर्गतको म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। हाम्रो यो श्री शहीद स्मृति स्कुल 2045 सालमा स्थापना भएको र यहाँ अहिले 3 वर्ष अगाडि यो कृषितिर पनि अलिकति भएको छ। 3वटा विषयमा यहाँ लगभग पढाइ हुन्छ, आइएससिएजी, फोरेस्ट्री र अनि अर्को जेटिए 18 महिने तालिम, 3वटा सञ्चालन भएको छ। हाम्रो यो विद्यालयमा विद्यार्थीको सङ्ख्या 400 प्लस छ। यति नै भन्ने थाहा भएन, 410 भन्दा माथि छ जस्तो लाग्छ। र यो प्राविधिकतर्फ 200 भन्दा प्लस छन्। अहिले तेस्रो वर्ष पुरा भएर चौथो वर्षमा हुनुहुन्छ। हाम्रो यही नै छ यो अहिलेको अवस्था। हाम्रो यहाँ आज श्री पञ्चमीको उसमा तपाईँहरू हाम्रो स्कुलमा, हाम्रो श्री शहीद स्मृति स्कुलमा आइदिनु भयो र यहाँहरूले मेरो परिचय, हाम्रो स्कुलको र मेरो परिचय लिनुभएको यहाँलाई धन्यवाद। हस्, नमस्कार।